Next day begins with tea, black tea. अनि त्यसपछि यहाँ एभो। My husband is doing के भन्छ, टोस्ट।
के होइन।
चाहिँ ब्रेड, हाम्रो ब्रेकफास्ट आजको। Say hi.
हाम्रो त सानो कोही जस्तो पनि लाग्थ्यो त।
हाम्रो मर्निङ। यो चाहिँ हाम्रो सेकेन्ड डे इन हन्टर भ्याली। हामीले चाहिँ ब्रेकफास्ट गऱ्यौँ अनि त्यसपछि 10 बजे त्यहाँबाट निस्क्यौँ। अनि निस्किनभन्दा अगाडि चाहिँ हामीले फोटो भिडियोहरू लियौँ। Let's take a photo.
आइजेस।
हाई हेलो भन्नु त। ह्याप्पी भाउ न।
ह्याप्पी गर, ह्याप्पी।
के अरे? हामी कहाँ जाने भयो? अनि हामी त्यहाँबाट निस्कियौँ। हामी चाहिँ कहाँ लेक सेन्ट क्लेयर पार्कमा चाहिँ जाने भनेर चाहिँ त्यसको लागि निस्कियौँ। हामी हाम्रो कारमा चाहिँ म, बुवा, बाबु भएर पुगेका थियौँ। हामी चाहिँ लेक सेन्ट क्लेयर पार्कमा पनि आइपुग्यौँ। यसको दृश्य यस्तो छ, कस्तो राम्रो। कति लामो लेक। कति किलोमिटर आएको रे बुढो हामी वहाँबाट? 10 किलोमिटर हामी आउने बाटो के 30 किलोमिटर। तर यो लेक देखेको चाहिँ
लेक देखेको त लगभग 10 किलोमिटर भन्दा धेरै।
त्यही त, त्यति ठुलो। हाम्रो सानो निदाइन। हामी साथसाथै दाइ दिदीहरू पनि सँगसँगै आइपुग्यौँ यस पार्कमा। अनि यहाँ बाबु पनि रमाएकी छिन्, पार्कमा खेलिरहेकी छिन्। के खेल्ने हो नि तिमी? जम्पी गर्ने हो? राम्रो छ। हाई, कताबाट हो र हेलो भनेको? कताबाट है त? हेलो भन न फेरि। पुस गरिदिने हो? स्विमिङ गर्ने है त? तिमीलाई स्विमिङ गर्न आउँछ? स्विमिङ गर्न आउँछ सानो? स्लाइड गर त ल, स्लाइड गर न। आऊ यता। हामी बाबुसँग पार्कमा। के गर्दैछ तिमी?
आज यसले बनाएको ब्लगमा खाँदा।
धन्यवाद भन्न त बिहानैबाट के बिचरा।
कसलाई?
प्रकाश भिनाजुले बिहान उठ्दा किचन चैट। मैले भनेको थिएँ त हिजो।
कान्छी बुहारी हो।
कान्छी बुहारीले त गर्दैन होला। आमालाई हो कि यस्तो पुरै खायौँ होला होइन?
घर मात्र मात्रै नगर नै भन त।
अहिले कहाँ मात्र?
पहिला पहिला त आमा हान्ने।
आमाले चाहिँ तलाएको होइन, नत्र होइन बुहारीले तलाएको भन्ने आमाले।
डगी आउ डगी।
मैले बिहान आमा बिहान उठ्दाखेरि भर्दैन सबै सकाउँथ्यो।
मम्मी आउनु त।
ल ल।
के हो यहाँ काँक्रो खसालो।
कहाँ हुनु बा हुनुहुन्छ त इन्डिया हुनुहुन्छ।
होइन, काँक्रो नदिनु।
भिनाजुले के बनाउँदै हुनुहुन्छ?
अरू हाल्न छैन, ल्याम्प छ कि के छ अरू?
काकु तिमीलाई ससेज राख्देऊ न अब। यसो कुनातिर।
कति ओल्ड are you भयो? हाँ? कति भयो र? हाँ?
थ्री भन।
सबैलाई।
केटाकेटीलाई गाउँतिर हुर्काउनु पर्छ कि अलिअलि पिठे खाए पनि हाँसो हुन्छ।
हामीले चाहिँ यसरी बार्बिक्यू गऱ्यौँ, त्यसपछि तर चटपटहरू खायौँ। अनि सबै गरिसकेपछि हामी त्यहाँबाट चाहिँ घरको लागि निस्कियौँ। अनि बाटोमा आउँदाखेरि चाहिँ ड्यामको भ्यू हेरौँ भनेर त्यहाँ चाहिँ गएका थियौँ, तर अनफर्चुनेटली त्यहाँ पनि राम्रोसँग जान नमिल्दो रहेछ। त्यही पनि त्यहाँको भ्यूहरू हेरेर रमायौँ। हाम्रो सानो पनि रमाएकी छिन्। झुलेर आइछिन्, कहाँ झुलेर आइछ, कहाँ झुल्न गएको है नि? कस्तो आनन्द आउने ठाउँ त र न, ठ्याक्कै डाँडा काँडा देखेर कि।
भित्र जान्दिनँ न।
हामी त्यहाँबाट घर पनि आयौँ। अनि घर आइसकेपछि चाहिँ अनि साँझ चाहिँ हामी बाबुहरूकोमा गयौँ डिनरको लागि। तिमी कहाँ हिँडेको हो र? तिमी कसको घर हिँडेको हो? कसको घर? यस, तिमी कसको घर हिँडेको भन न? कसको घर चाहिँ नि? Hello hello Darshan, hello hello Darshan.
आइटमहरू त यो पुरै स्ट्याकमा छ नि त। आज सब विपिनले बनाएको नि यो। सेफ विपिनले हो।
मम्मीसँग त भोलि जान्छौँ।
यसरी हामी त एक दुईजना छ नि त। आज विपिन बजैले पकाएको खाने हो भनेर नेपालतिर हल्ला खा।
नेपालमा हल्ला पुरै महिना छ कहाँ अहिले
मिठो मिठो पकाउँछ विपिनले भनेर।
महिनाभरि भयो।
के गर्ने त?
त्यस्तो रहेछ खेल्ने त।
यहाँ बाबु चाहिँ विमल अङ्कलको कोठामा सुती छिन्। हामीले खानासाना खायौँ। खाना खाएको चाहिँ मैले भिडियो लिँदिनँ। अनि त्यसपछि गफहरू गरेँ। अनि त्यहाँबाट चाहिँ हामी दाइकोमा गयौँ। Thank you for watching. Please subscribe my channel. Thank you again.